कमरेड प्रचण्डले हामीलाई जानकारी दिनुभए अनुसार कमरेड केपि शर्मा ओलीले चाहिँ होइन बैठकको के काम छैन, बैठक बसेर के गर्ने भनेर भन्नुभयो र बैठक बस्न अस्वीकार गर्नुभयो भनेर सुनाउनु भयो। होइन बैठक चाहिँ किन बस्न काम छैन भन्दा बैठकको निर्णय त मान्दै मान्दिनँ म, तपाईँहरूले बहुमतले निर्णय गरेर हुन्छ, केन्द्रीय कमिटीको निर्णय गर्नुहोस्, स्थायी कमिटीको निर्णय गर्नुहोस्, सचिवालयको निर्णय गर्नुहोस्, बहुमतले गरेको निर्णय म मान्दिनँ भनेपछि तपाईँहरूले बैठक गरेर के गर्नुहुन्छ? यति भन्दा भन्दै पनि तपाईँहरूले चाहिँ आफ्नै तर्फबाट तपाईँले बैठक बोलाउनु भयो भने बैठक बोलाउन साथै म चाहिँ ठुलो अर्को एक्सन लिन्छु, त्यसको सामना गर्न तपाईँहरू तयार हुनुहोस् भन्दै त्यसै कारणले बरु चाहिँ अलग अलग चाहिँ सल्लाह गरेर हौँ एकै ठाउँ बस्न सकिन्न हो भनेर भन्नुभयो भनेर हामीलाई जानकारी गराउनु भएको थियो। हिजो चाहिँ कर्णाली प्रदेशको सरकारको पुनर्गठनको सन्दर्भमा केही चर्चा चल्न थालिसकेपछि प्रधानमन्त्री एवं अध्यक्ष कमरेड केपि शर्मा ओलीले फेरि हिजो बिहान चाहिँ अध्यक्ष कमरेड प्रचण्डलाई फोन गर्नुभएछ। त्यो फोनमा पनि उहाँले चाहिँ मन्त्री परिषद त्यहाँ पुनर्गठन गर्न लाग्यो रे भन्ने सुने, त्यसो भयो भने म ठुलो अर्को एक्सन लिन्छु, त्यसको निम्ति तयार भएर बस्नुहोला। एउटा दोस्रो कुरा चाहिँ मैले तपाईँलाई हिजो पनि भनेको थिएँ, अब सँगै बस्न सकिन्न भनेपछि सल्लाह गरेर अलग हौँ न त भनेर फेरि दोहोऱ्याउनु भएछ। यो कुरा चाहिँ कमरेड प्रचण्डले हामीलाई ब्रिफिङ गर्नुभयो। त्यो दुवै अघिल्लो दिनको भेटघाटमा पनि र फोन वार्तामा पनि कमरेड केपि ओलीले त्यसो भनिसकेपछि उहाँले के भन्नुभयो त भन्दाखेरि त्यसो कहाँ हुन्छ, यो सल्लाह गरेर फुटौँ भन्ने कुरा नि हुन्छ र यो, त्यस कारण त्यसो गर्नु हुँदैन, बरु बैठकमै बसेर छलफल गरौँ न, के के गर्ने कसो गर्ने भनेर सल्लाह गरौँ भनेर मैले भने। तर उहाँले चाहिँ बैठक बस्न पनि मान्नु भएन, बैठकको निर्णय पनि मान्दिनँ भन्नुभयो। बैठक तपाईँहरूले बस्ने पहल कदमी गर्नुभयो भने म एक्सन चाल्छु भन्नुभयो, बरु अलग अलग हुन जाउँ भनेर भन्नुभयो। एकदम सङ्कट आइपर्यो पार्टीमा भनेर हामीलाई ब्रिफ गराउनु भयो।